नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी संघीयताको सकसमा केन्द्रित छौँ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली र उपाध्यक्ष वामदेव गौतमले संघीयताका सवालमा आक्रामक अभिव्यक्ति दिइरहेका छन्। एमाले संघीयताको सन्दर्भमा युटर्न गर्ने सम्भावना देखिन्छ। एमाले सुरुमा परशुराम मेगी गुरुङको संयोजकत्वमा संघीय संरचना सम्बन्धी कार्यदल बनाएको थियो। गुरुङ नेतृत्वको समितिले तयार गरेको जातीय पहिचान सहितका 13 प्रदेशलाई एमाले आफ्नो आधिकारिक खाका बनाएको थियो। त्यसपछि एमाले पहिचान सहितका 11 प्रदेशको पक्षमा देखियो। बहु पहिचान सहितको 7 प्रदेश हुँदै अहिले एमाले संघीयताको अपनत्व लिन इन्कार गर्ने स्थितिमा पुगेको छ। 1.5 वर्ष ओलीले भनेका थिए आयातित एजेन्डा लादियो। अहिले उपाध्यक्ष गौतमले आफूहरूमाथि षड्यन्त्रपूर्वक संघीयताको खाका भिराइएको बताए। अर्कोतर्फ मोर्चा आफ्नै अडानमा छ, अर्कोतर्फ एमाले फेरिएको फेरियै छ। निकास निस्कन गाह्रो छ। यो हेर्नुहोस्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भनेझैँ नेपालमा संघीयता भन्ने घाडो अरू नै कुनै विदेशीको एजेन्डा त होइन भन्ने सवाल उठ्न थालेको छ। केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि संघीयता आफूहरूको एजेन्डा होइन भनेका थिए। यो परिवेशका कारण स्वीकार गर्नु परेको उनको भनाइ थियो।
संघीयता नेपालको माग थिएन, नेपालको आन्दोलनको माग थिएन, 7 सालमा थिएन, 46 सालमा थिएन, 62-63मा पनि थिएन। हामीले लोकतान्त्रिक गणतन्त्र चाहेका थियौँ। पछि संघीयताको प्रश्न आयो, हामीले त्यसलाई स्वीकार्यौँ। संघीयता साँचो हो, हाम्रो माग थिएन र होइन, तर हामीले स्वीकारिसकेपछि फेरि त्यसमा अन्यथा हामीले भन्नु उचित हुँदैन। हामीले स्वीकारेका छौँ र यसको मूल्याङ्कन इतिहासले गर्छ र यसलाई सच्याउने काम पनि भविष्यले नै गर्छ। यसलाई कसरी व्यवस्थित परिमार्जित गर्ने भन्ने पनि भविष्यले गर्छ।
मधेस विद्रोहपछि नेपालमा संघीयताले औपचारिक प्रवेश पाएको थियो। सरकारले मधेसमा एक प्रदेश बनाउने सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। मधेसमा एक प्रदेश बनाउने माग मधेसीहरूले नै छाडिसके। व्यवहारिक रूपमा पनि त्यो सम्भव देखिएन। त्यसपछि मधेसीहरूले तराईमा दुई प्रदेशको माग गरे। दुई प्रदेशको माग पनि अहिलेसम्म पूरा भएको छैन। मधेसीहरूले गरेको आन्दोलनले ठूलो क्षति पुर्यायो। विदेशी हस्तक्षेपलाई मधेसीहरूले स्वागत गरेर दास मानसिकता प्रदर्शन पनि गरे। तर सीमाङ्कनको विषयमा राजनीतिक सहमति जुट्न सकेन। नयाँ संविधानमा तराईमा 8 जिल्लाको एक प्रदेश बन्यो। सीमाङ्कन फेरबदलका लागि हालै सरकारले प्रस्तुत गरेको प्रस्तावमा तराईमा अर्को नयाँ प्रदेश थप्ने विषय समावेश गरिएको छ। तर यो संशोधन प्रस्तावमा विवाद सिर्जना भइसकेको छ। प्रदेश नम्बर 5 का तराईका जिल्ला टुक्र्याएर बनाउन खोजिएको नयाँ प्रदेशको विरोधमा त्यो प्रदेशका जनता नै सडकमा अहिले नाराबाजी गरिरहेका छन्। अहिलेको सीमाङ्कन संशोधन नै जनताले स्वीकार गरेका छैनन्। त्यसमाथि सुदूरपश्चिममा कैलाली र कञ्चनपुर पनि तराईमा जोड्ने माग मधेसी मोर्चाले राखेको छ। तर यस्तो मागमा मुख्य भिलेनका रूपमा नेकपा एमाले अगाडि आएको छ। तराईमा दुई प्रदेश दिने सवालमा केही समय अघि नेकपा एमाले पनि तयार थियो, तर अहिले यो पार्टी तयार छैन। यो पार्टीको तर्क छ, विगतमा एमाले तयार थियो, अहिले छैन भनेर आलोचना गर्नुको अर्थ छैन। किनभने यदि एमाले पहिले प्रस्ताव गरेको थियो भने त्यो बेला किन स्वीकार गरिएन? अर्को तर्क यो पार्टीले के दिने गरेको छ भने विगतमा जे भनिए जे गरिए त्यो सधैँ समातेर बसिरहन सकिँदैन, राजनीति गतिशील हुन्छ, त्यसकारण तराईमा दुई प्रदेश एमाले मान्दैन।
त्यो हामीले छोडिसकेपछि हाम्रो पार्टीको प्रस्ताव होइन। त्यो तपाईँले कपडा निकालेर कहीँ छोडिदिनुहुन्छ, यो देखि आज मैले नलगाउने कपडा यो फालिदिएँ भनेर चाहिँ भन्नुहुन्छ, कसैले त्यो लगाएर जान्छ अनि पछिबाट गएर यो कपडा मेरो हो अधिकार छ भनेर पाइन्छ। हामीले त्यस बेला राखेको प्रस्ताव जनताको भावनाको विपरीतमा थियो, त्यसबाट हामीले पछि महसुस गऱ्यौँ त्यो चाहिँ एउटा षड्यन्त्रको हिस्सा थियो र उनीहरूले त्यसलाई स्वीकार पनि गरेनन्। त्यस भएको हुनाले हामी फेरि फर्किएर पुनर्विचार गऱ्यौँ र अहिलेको संविधान बनाउँदाखेरि आजको चाहिँ 7 प्रदेशको ढाँचा, पहिले हामीले 6 प्रदेश गराएको थियौँ। जब ठुलो चाहिँ सङ्ख्यामा हत्या हिंसाको चाहिँ अवस्था सिर्जना भयो, 7 नम्बर 6 नम्बरलाई 7 नम्बर र 6 नम्बरको निम्ति हामीले चाहिँ मन्जुर गऱ्यौँ र आजको 7 प्रदेश बन्यो। हामी आज यही प्रदेशको जो संविधानमा समावेश भएको छ त्यसका चाहिँ प्रस्तावक हौँ, त्यसका निर्माणकर्ता हौँ।
एमालेका उपाध्यक्ष वामदेव गौतमको कुरा अनुसार त अब प्रदेश नम्बर 2 का 8 जिल्लामा भएको त्रुटि पनि सच्याइनेछ। तराईका मात्रै जिल्ला राखेर बनाइएको त्यो प्रदेशमा पनि पहाड मिसाइने गरी निर्वाचनपछि तयारी हुनेछ।
यो 2 नम्बर क्षेत्र पनि पहाडदेखि मधेससम्मकै तराईसम्मकै बनाउनु पर्छ, 5 नम्बर पनि पहाडदेखि तराईसम्मकै बनाउनु पर्छ भन्ने कुरामा आधारित भएर हामीले त्यो कुरा अगाडि सार्यौँ। तर 2 नम्बरमा चाहिँ त्यस बेला चाहिँ के गर्यो भने पहाडका जनता जानै मानेनन्, हामीलाई यो तराईसित नमिसाइदियो भनेर भने, किनकि त्योभन्दा पहिले जो मधेस आन्दोलन भन्ने नामबाट भएको थियो, 2 नम्बर आजको 2 नम्बर प्रदेशमा पहाडियालाई त्यहाँ लखेट्ने, उनीहरूको सम्पत्ति लुट्ने, त्यहाँ मान्छे मार्ने, अपहरण गर्ने, बलात्कार गर्ने जस्ता अनेकौँ क्रियाकलाप भएपछि माथि बसाइ सरिसकेका छन् उनीहरू, हामी तल जाँदैनौँ भनेर भने 1 करोडको सम्पत्ति 1 लाखमा चाहिँ लगाएका छन्। यस्ता त कति भए कति भए, त्यो चाहिँ पीडा चाहिँ भएको हुनाले पहाडतिरकालाई हामीले कन्भिन्स गर्न सकेनौँ। तर भविष्यमा 2 नम्बर पनि पहाड र तराईको बनाउनु पर्छ।
सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसले दर्ता गरेका छन्। तर मंगलबार कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नवलपरासीमा 5 नम्बर प्रदेश टुक्रा पार्न नहुने बताइसकेका छन्। यो भनाइले पनि संघीयताको अवधारणामै प्रहार गर्छ, किनभने संघीयताको आधारभूत मान्यता अनुसार प्रदेश बनाउँदा मिल्दोजुल्दो भूगोल, हावापानी, जात जातिलाई प्राथमिकता दिइन्छ। तर महामन्त्री कोइरालाको भनाई पुरानो लुम्बिनी अञ्चल छुट्याउनु हुँदैन भन्ने मान्यताबाट प्रेरित छ। यही मान्यताका आधारमा अहिले प्रदेश नम्बर 5 का जिल्लाहरूमा आन्दोलन पनि भइरहेको छ।
चित्रबहादुर केसीका शब्दमा संघीयता गलपासो हो। एमाले ढिलो चाँडो केसीकै लाइनमा आउने देखिएको छ, किनकि जातीय पहिचानको पक्षमा कुनै बेला पुस्तिका नै बनाएर परिपत्र गरेको एमाले भाका निकै फेरिसकेको छ। संघीयताको पक्षमा भन्दा विपक्षमा बहस पेचिलो बन्दैछ। संघीयता नक्सामा मात्रै सीमित छ, व्यावहारिक रूपमा कार्यान्वयन हुन चुनाव अनिवार्य छ, तर चुनाव हुन गाह्रो छ। अब के हुन्छ, तस्बिर धमिलो छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ सकसमा परेको संघीयताको बारेमा। संघीयता मधेस आन्दोलनबाट संविधानमा लिपिबद्ध भयो। माओवादीले सुरुमा चर्को रूपमा उठाएको संघीयताको मुद्दा अन्तरिम संविधानसम्म आइपुग्दा छाडिसकेको थियो। माओवादीले छाडेको यही मुद्दालाई मधेसी जनाधिकार फोरमले उठायो। मधेसमा संघीयताको माग यति जबरजस्त उठ्यो कि राज्य घुँडा टेक्न बाध्य भयो। संघीयता संविधानमा त लेखियो, तर व्यवस्थापन हुन सकिरहेको छैन। अतिरञ्जित माग र तर्कले संघीयतालाई संशययुक्त बनाउँदै लगेको छ। यो हेर्नुहोस्। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि अहिले मूलत उठेको प्रश्न प्रदेश सीमाङ्कन हेरफेर बनेको छ। पहाड र तराई मिसाएर प्रदेश बनाउन हुँदैन र हुन्छ बीच यति बेला ठूलो बहस भइरहेको छ। तराईका जिल्ला मात्रैको अर्को नयाँ प्रदेश बनाउँदा देश टुक्रन्छ भन्ने नेकपा एमालेको दावी हो भन्दै यो पार्टी विरुद्ध कंग्रेस, माओवादी, मधेसवादी दलहरू खनिएका छन्। अर्कोतिर एमाले सीमाङ्कन हेरफेरको प्रस्ताव हचुवाको भरमा आएको र विदेशीलाई खुसी पार्न संशोधन दर्ता गरिएको भन्दै देशव्यापी आन्दोलनको घोषणा गरिसकेको छ। पहाड र समतल भूमि मिसाएर प्रदेश बनाउँदा के हुन्छ, पहाडै पहाडको र तराई नै तराईको प्रदेश बनाउँदा के फाइदा हुन्छ, यसको वैज्ञानिक जवाफ कसैसँग पनि छैन, तर नेताहरू भिडिरहेका छन्। पहाड र तराई वा समतल भूमि मिसाउनु हुँदैन भन्नेहरूका लागि भारतका केही राज्य उदाहरण बन्न सक्छन्। जातीयता र पहिचानको कुरा गर्नेहरूले पनि केही उदाहरण हेर्नु उपयुक्त हुन्छ।
भारतका धेरै प्रदेशमा पहाड र समतल भूमि मिसिएका छन्। कतिपय प्रदेशमा कसैको पनि पहिचान स्वीकार गरिएको छैन। भारतको असम राज्यमा 60% हिन्दू छन् भने 35% मुसलमान छन्। बाँकी अन्य धर्म मान्ने फरक फरक जातिका मान्छे छन्। 35% मुसलमानलाई किन हिन्दूसँग मिसाएर मुसलमानको क्लस्टर भत्काइयो भन्ने प्रश्न असममा उठ्न सक्छ। तर असम अहिले यस्ता राजनीतिको बेकामे उल्झनमा छैन, आर्थिक विकासमा अगाडि बढेको छ। पहाड र समतल भूभागलाई जोडेर प्रदेश निर्माण गर्नु हुँदैन भन्नेहरूका लागि पनि असम राज्य उदाहरण बन्न सक्छ। असमका 33 मध्ये 11 जिल्ला समतल नै छन्। भारतको उत्तरतिरको प्रदेश अर्थात् उत्तर प्रदेश नेपालभन्दा झण्डै 2 गुणा ठूलो छ। जनसङ्ख्यामा त 7 गुणा ठूलो छ। यो प्रदेशमा त कुनै जातिको पनि क्लस्टर छैन। यादवहरूको राजनीति खुबै चल्छ, तर उत्तर प्रदेशमा यादवहरू जम्मा 8% मात्रै छन्। नेपालमा जस्तो क्लस्टर भनेर प्रदेश निर्माण गर्ने हो भने उत्तर प्रदेशमा कम्तीमा 20 वटा नयाँ प्रदेश बनाउनु पर्ने हुन्छ। किनकि 21 करोड जनसङ्ख्या भएको प्रदेशमा 10% अर्थात् 2 करोड भन्दा बढी ब्राह्मण बस्छन्। उनीहरूलाई प्रदेश दिनु पर्ला कि नपर्ला? उत्तर प्रदेशको नामाङ्करण पनि कुनै जाति वा समुदाय विशेषका आधारमा छैन। ऐतिहासिक पृष्ठभूमिका आधारमा भन्दै पहिचानको झगडा गर्ने हो भने यो प्रदेशको नाम खोज्न रामायण ग्रन्थ पल्टाउनु पर्ने हुन्छ, किनकि रामायण महाभारतमा वर्णित धेरैजसो राज्यहरू यही प्रदेशमा पर्छन्। भारतको उत्तराखण्डको भूगोल नेपालकै जस्तो छ। फरक यति हो कि आकारमा नेपालभन्दा झण्डै 3 गुणा सानो छ। 7816 मिटर उचाइको नन्ददेवी हिमालदेखि समतल भूभाग पनि उत्तराखण्डमा छ। जस्तो नेपालमा हिमाल पहाड तराई छ, त्यसैगरी उत्तराखण्डमा पनि हिमाल पहाड तराई तिनै खाले भूगोल छ। पहाड र समतल मिसाउनै हुँदैन भन्नेहरूका लागि यो एक उदाहरण बन्न सक्छ। भारतकै पन्जाबलाई पनि हिमाचल प्रदेश र जम्मू कश्मीरको सीमासम्म पुर्याइएको छ। पन्जाबका लागि पर्याप्त भूगोल, जनसङ्ख्या, एकै किसिमको जलवायु हुँदा पनि सीमा भने पहाडसम्म पुर्याउन किन आवश्यक पर्यो? समतल र पहाड मिसिनु हुँदैन भन्नुको वैज्ञानिक कुनै कारण भएको भए भारतका 101 विद्वानहरूले यो कुरा पक्कै गर्ने थिए। अर्को पनि उदाहरण छ, भारतकै वेस्ट बङ्गाल राज्यमा पहाडी जिल्ला दार्जिलिङ पनि छ, समुद्र छेउको कलकत्ता पनि छ। पहाडतिरका गोर्खालीहरूले बङ्गालीहरूसँग मिलेर बस्न सक्दैनौ, गोर्खाल्यान्ड देऊ भनेको वर्षौं भइसक्यो, पाएका छैनन्। भारतले नेपालका मधेसीले अधिकार पाएनन् भन्ने बहानामा त्यति ठूलो अत्याचार गर्यो। भारतमा त्यहाँका जनताले पनि भने जस्तो राज्य पाएका छैनन्। जम्मू कश्मीरको समस्या, गोर्खाल्यान्डको कुरा, जाटहरूको आन्दोलन आदि आन्दोलन भइ नै रहेका छन्। तर कुनै पनि आन्दोलनका कारण भारतको राजनीति रोकिँदैन। आवधिक निर्वाचन भइरहेकै छन्। आवधिक निर्वाचन नहुनु भनेको कुशासनलाई प्रश्रय दिनु हो। नेताहरू आपसमा नमिल्ने अनि निर्वाचन पनि हुन नदिएर जबरजस्ती कुशासन लाद्ने परम्परा तोडिनु पर्ने आवाज मुखारित भइसकेको छ। यस्ता अहम विषयमा नेताहरू कहिले गम्भीर हुने प्रश्न पेचिलो बनेको छ। देशको एकता भूगोलले मात्रै हुँदैन, जनताको भावनाले पनि हुन्छ। भूगोल जोड्ने नाममा भावना नटुक्र्याइयोस्, भावना जोड्ने नाममा भौगोलिक पक्षलाई नभुलियोस्। देश जनता र माटोको समुच्च रूप हो। संघीयतालाई तत्कालको लाभ हानि र पक्ष विपक्षका रूपमा बहस नबनाइयोस्। यसको उचित व्यवस्थापन देशले पर्खिरहेको छ। सबैले हेक्का राख्न जरुरी छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।